होइन, तर यस्ता धेरै ठाउँमा हामीले गरेका हुन्छौँ, यी कुराहरू हामीले देखाउँदैनौँ क्या। जस्तै अब यो 2000 रुपियाँ पनि त यो न कसैले मलाई पठाएर उसलाई दिनु भनेर दिएको पनि होइन, यो मेरो आफ्नै पैसा हो।
हजुर।
उसको माया, उसको अवस्था हेरेर चाहिँ मैले दिएको। त्यो मैले अब काठमाडौँको ठाउँमा आफूसँग 1000, 500, 2000 रुपियाँ नहुँदा, 100 रुपियाँ, 200 रुपियाँ नहुँदाखेरि चाहिँ कस्तो हुन्छ भनेर त्यो मैले पनि भोगेको हुनाले चाहिँ मलाई एकदम माया लाग्यो, त्यही भएर दिएको।
हजुर, हो दाइ।
तिमीले नचाहिने कुरामा चाहिँ खर्च नगर।
हुन्छ दाइ, हुन्छ दाइ।
हुन्छ?
यो उपचार गरेर दाइलाई म फोटो पठाउँछु नि दाइ।
तिमीले मलाई कसरी चिन्यौ?
दाइ।
रक्सी खाएर कि नखाएर?
छैन दाइ, रक्सी सक्सी केही पनि खाँदिनँ दाइ म।
अनि कसरी लड्यो है?
नेवारको छोरा हो दाइ, हुन त कहिलेकाहीँ खाइन्छ, यो खाएर चाहिँ भएको होइन दाइ है।
भएको ल जान्छौ?
हजुर दाइ, हस् दाइ।
केही छ भने भन है, फेरि मैले भनेको छु नि घरमा ठिक छ नि।
हस् दाइ, केही पऱ्यो भने भन्छु नि दाइ है दाइ। हस् दाइ, हस् दाइ, दाइ हस्। दाइहरूलाई नि नमस्कार है दाइ है, केही पऱ्यो भने यसो भन्छु नि दाइ है। हस् दाइ।
भन्छौ, तर यो मैले तिम्रो यसो हेर्दाखेरि यो खर्च चाहिँ तिमीले नचाहिने कुरामा गर्छौ कि जस्तो लागिरहेछ।
होइन दाइ, खाँदिनँ दाइ।
ओके, नमस्ते सबैजनालाई स्वागत गर्न चाहन्छु हिमेश नेउपाने अफिसियल युट्युब च्यानलबाट। दर्शक महानुभावहरू, काठमाडौँमा अहिलेको अवस्थामा ठ्याक्कै भन्दाखेरि सिमसिम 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 पानी सुरु हुँदैछ। सो आज मजाले नुहाइ धुवाइ पनि गरियो, कपडाहरू पनि सुकिसक्यो, सबै धोएर पनि सुक्यो। अनि अब चाहिँ म के गरौँ भन्दाखेरि आज चाहिँ एकजना भाइ पनि आउँदै हुनुहुन्छ। एकजना भाइले चाहिँ मलाई फोन गरेर चाहिँ अस्तिबाट मलाई एकदमै गाह्रो भएको छ, मेरो हात त्यो एक्सिडेन्ट भएर हातमा फलाम लगाएको छु, मलाई धेरै केही चाहिएको छैन, मलाई मात्र 2000 रुपियाँ भए पनि दिनु होला भनेर भन्नुभएको थियो। सो मैले अब काठमाडौँको ठाउँमा आफूसँग 1000, 500, 2000 रुपियाँ नहुँदा, 100 रुपियाँ, 200 रुपियाँ नहुँदाखेरि चाहिँ कस्तो हुन्छ भनेर त्यो मैले पनि भोगेको हुनाले चाहिँ मलाई एकदम माया लाग्यो। त्यही भएर म आफै पनि अहिले त्यो अलिकति कन्डिसन राम्रो छैन, त्यही पनि आउनु म तपाईँलाई अलिकति गर्छु भनेर, सहयोग गर्छु भनेर भनेको थिएँ। सो आउँदै हुनुहुन्छ एकजना भाइ पनि, अनि जति सक्छु मैले 1000, 1500, 2000 जति सक्छु म त्यो दिएर पठाउने छु। अनि अर्को कुरो भनेको, अर्को कुरो के भन्दा, यहाँ पारिपट्टि अब आज पानी परिरहेको छ, चिप्लो छ, नभए यहाँ अगाडिपट्टि अब ठ्याक्कै आज एक छाक भए पनि न्युरो चाहिँ भयो होला जस्तो लाग्छ मलाई, किनकि अस्ति नै पनि हामीले 4-5 दिन भयो टिपेको, एक छाक बनाएको थियौँ। अब आज पनि भयो होला, सम्भवतः तयार भयो होला। अनि अहिले चाहिँ आज अलिक चिप्लो छ, पानी भर्खरै परेको हुनाले अहिले मैले जान सकिनँ। भोलिको भिडियो चाहिँ म मजाको न्युरो टिपेर देखाउने होला छ, हाम्रो जङ्गलमा कस्तो न्युरो पाउँछ, के पाउँदो रहेछ भनेर। अनि फार्मको अवस्था यस्तै छ, कुखुराहरू छन्, पोथीहरू छ, चल्लाहरू छ, अन्डाहरू छैन, भालेहरू छ होइन। अनि बसिरहेछौँ, पानी परिरहेछ, काम अब यस्तै हो, नियमित रूपमा काम नगरे तापनि अलिअलि समय भ्याएसम्म भिडियोहरू हालिरहेको छ। बाँकी अब भाइ आइसकेपछि भाइसँग कुराकानीमा देखाउँला, आफूले के के गर्न सक्छु, के रहेछ उहाँको कहानी त्यो पनि बुझौँला र आफूले जति सक्छु म त्यो दिएर पनि पठाउनेछु। बाँकी भिडियोबाट हेर्नु होला, भिडियो हेरिसकेपछि जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नु होला। Okay, thank you. सायद 2 दिन भएको थियो, 2 या 3 दिन भयो तिमीले मलाई म्यासेज गरे होइन?
हजुर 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 दाइ।
अनि भाइले मलाई म्यासेज गरिरहेको थियो, अनि मलाई एकचोटि थोरै हेल्प चाहियो, थोरै हेल्प भनेर भन्दाखेरि मैले मसँग पनि छैन, मैले सोचेको थिएँ अलिकति धेरै नै होला भनेर। अनि हिजो मैले सोधेँ के कति हेल्प गर्न सक्छु मैले भन्दाखेरि 1-2 हजार रुपियाँ भए पनि हुन्छ दाइ, अहिले मलाई एकदमै अप्ठ्यारो छ। अनि उसले एउटा फोटो खिचेर पठायो आफ्नो हातको होइन, अनि हात पुरै भाँचिएर यो स्टिल हालेको छ कि यो देखिन्छ अहिले पनि?
हजुर दाइ। हजुर हो दाइ। देखिन्छ दाइ, अहिले पनि देखिन्छ दाइ।
यो के भएको यो?
यसले छोपे दाइ, यो लडेर दाइ यस्तो भएको दाइ, घरभित्रै लड्यो दाइ।
घरभित्रै लडे? रक्सी खाएर कि नखाएर?
छैन दाइ, रक्सी सक्सी केही पनि खाँदिनँ दाइ म।
अनि कसरी लड्यो है?
नेवारको छोरा हो दाइ, हुन त कहिलेकाहीँ खाइन्छ, यो खाएर चाहिँ भएको होइन दाइ।
भएको होइन।
होइन दाइ, खाएर त यस्तो भयो हुँदैन दाइ।
अनि भाइले मलाई 1-2 हजार रुपियाँ भए पनि सपोर्ट गर्नु नि दाइ, मेरो अवस्था अलिकति नाजुक छ भनिसकेपछि मलाई चाहिँ के लाग्यो भन्दाखेरि हुन त यो 1-2 हजार रुपियाँ भन्नु पनि पैसा सानो कुरो होइन दर्शक महानुभाव, यही कमाउनुको लागि अथवा यही पैसाको लागि पनि हामीले कति धेरै दुःख गर्नुपर्ने हुन्छ र कतिपय बेलामा 100 रुपियाँको पनि महत्त्व यति धेरै हुन्छ भने उसलाई 1-2 हजारको महत्त्व यतिखेर धेरै रहेछ। त्यो भएर चाहिँ मलाई आफ्नो पुरानो दिन याद आयो, कसैसँग मैले माग्दाखेरि पनि त्यो 1-2 हजार रुपियाँ नदिँदाखेरि कस्तो मन दुख्थ्यो होइन, जहाँ अब 1-2 हजार त हो भन्ने जस्तो लाग्थ्यो। त्यही भएर मैले उसलाई बोलाएको थिएँ, ऊ आयो पनि, अनि मैले उसलाई त्यति नै दिएर पठाउँछु, मसँग पनि छैन, किनकि अहिले म पनि अलिकति कन्डिसन मेरो पनि नाजुकै छ भन्दा पनि हुन्छ होइन, यताउता गर्दाखेरि। अनि यो अरू केही पनि होइन, यहाँ आउनको लागि अथवा यो मैले यो भिडियो बनाउनु पर्छ भन्ने पनि होइन, तर यस्ता धेरै ठाउँमा हामीले गरेका हुन्छौँ, यी कुराहरू हामीले देखाउँदैनौँ क्या। जस्तै अब यो 2000 रुपियाँ पनि त यो न कसैले मलाई पठाएर उसलाई दिनु भनेर दिएको पनि होइन, यो मेरो आफ्नै पैसा हो, उसको माया, उसको अवस्था हेरेर चाहिँ मैले दिएको।
हजुर।
यो कान्छो लौ तिमीलाई 2000 रुपियाँ होइन।
हुन्छ दाइ। हजुर।
अनि के भन्छौ रे? अनि तिम्रो आफन्त कोही पनि हुनुहुन्न?
छैन दाइ, कोही पनि छैन दाइ अहिले। एउटा बुढी मात्रै छ दाइ, ऊ पनि अरूकै घरमा काम गर्छन् होइन।
अनि यो काम यत्रो आफूले गर्छ, बुढीले काम गर्छ भनेपछि यस्तो अवस्था हुँदाखेरि 1000 2000 1500 रुपियाँ गोजीमा नहुँदाखेरि अनि काठमाडौँ बस्न सकिन्छ?
एकदम समस्या भयो। गाह्रै छ दाइ, अहिले त काठमाडौँमा बस्न धेरै गाह्रो छ दाइ।
अनि कहाँ जान्छ कहाँ त पैसा? अनि
पैसा दाइ बच्चाहरूलाई पढाउनै पर्यो दाइ। हेर्नु न, एउटा बच्चा छ दाइ, पढाउनै पर्यो होइन।
एउटा बच्चा छ, एउटा बच्चा।
के गर्नु दाइ, बुढी पनि अलिअलि बिरामी नै हुन्छन्, अलि त्यस्तै रोगी छन् होइन, सुगरको छन्।
कि त्यो रक्सी खाने त बानी छैन नि, साँच्चै हो नि।
खाँदिनँ दाइ, म खाँदिनँ दाइ, कसम दाइ, तपाईँलाई किन ढाँट्नु, खाँदिनँ दाइ रक्सी सक्सी।
मैले तिम्रो धेरै बारेमा इन्क्वायरी पनि केही पनि कसैलाई सोधिनँ, मैले सोधेँ, मैले तिम्रो बारेमा कहाँ हो के के सोधेँ, मैले सिधै आऊ भने मैले बोलाइदिएँ होइन, किनकि मैले आफ्नो मनले दिएको हो नि त।
हजुर, सोध्नु भएन दाइ। हो हो हो, हजुर दाइ, हजुर दाइ, हो नि दाइ,
अनि तिमीले यो पैसाको सदुपयोग कसरी गर्छौ, तिमीले आफ्नो यसमा खर्च गर्छौ कि अथवा खाएर सक्छौ कि अथवा जे गर्छौ अब तिम्रो इच्छा है।
हुन्छ दाइ, यसमै खर्च गर्छु दाइ। हजुर हजुर,
तर मेरो मनले चाहिँ तिम्रो लागि नै भने मैले सिधै आऊ भने मैले बोलाइदिएँ होइन, किनकि मैले आफ्नो मनले दिएको हो नि त।
हो, हजुर दाइ, हजुर दाइ, हो नि दाइ,
अनि तिमीले यो पैसाको सदुपयोग कसरी गर्छौ, तिमीले आफ्नो यसमा खर्च गर्छौ कि अथवा खाएर सक्छौ कि अथवा जे गर्छौ अब तिम्रो इच्छा है।
हुन्छ दाइ, यसमै खर्च गर्छु दाइ। हजुर हजुर
तर मेरो मनले चाहिँ तिम्रो लागि नै भनेर दिएको हो, तिमीले नचाहिने कुरामा चाहिँ खर्च नगर, हुन्छ?
हजुर, हो दाइ, हुन्छ दाइ, हुन्छ दाइ। यो उपचार गरेर दाइलाई म फोटो पठाउँछु नि दाइ।
तिमीले मलाई कसरी चिन्यौ?
दाइको युट्युबहरू हेरिरहन्छु दाइ धेरै मैले, अनि त्यही भएर दाइ।
हेर्थ्यौ पहिला? ओके। बर्दिया भनेपछि मेरो पनि सुर्खेतै हो नि त, उता बर्दिया सुर्खेत ठाकुरद्वारा गोला बर्दिया होइन, ऊ भाइको पनि राजापुर बर्दिया नै हो।
हजुर हजुर दाइ, हजुर हजुर हजुर, ए ए,
अनि त्यसपछि ल ठिक छ, भाइले बाहिर कुरिरहेको छ, अरू केही भन्नु छ?
हुन्छ, हजुर। अरू दाइलाई धन्यवाद छ, दाइलाई धेरै धन्यवाद छ होइन, यसरी सहयोग गरिदिनु भएमा होइन।
घरमा के छ?
यो उपचार गरेर दाइलाई म भेट्न आउँछु दाइ यहीँ।
घरमा के छ त? ठिक छ अवस्था?
ठिक छ दाइ, ठिक छ दाइ, सबै ठिक छ दाइ, ठिकै छ दाइ, ठिकै छ दाइ, साँच्चै हो दाइ।
खानपिनको चामल सामल यताउता सबै राम्रो छ? साँच्चै हो नि? छैन नि त्यस्तो अप्ठ्यारो?
अरू समस्या छैन दाइ, अलिकति यही उपचार गर्न गाह्रो भएर दाइ गरिदिन्न भनेर दाइलाई मैले मेसेज गरेँ दाइ।
कति लाग्ने रहेछ अझै? अझै समय कति लाग्छ?
यो 25-30 हजार जतिको खर्चको अनुमान गरेको छ दाइ।
हजुर,
यो चाहिँ नि अब एक हप्ताको टाइम दिनुभएको छ उहाँहरूले।
कहाँबाट भाँचिएको हो कि काटेको हो कि?
यो यहाँनिर भाँचेकै दाइ, यहाँको जोइन गएर चाहिँ नि अनि किला हालेको छ क्या दाइ, यहाँ र यहाँनिर किला हालेको छ क्या दाइ, दुइटा यसरी ठाडै छ क्या दाइ।
यहाँको
यो तपाईँको मैले यो अलिकति जाडो जस्तो भएर दाइ होइन ऊ गरेको दाइ।
बा
यहाँ हेर्नु, यी तपाईँको हेर्नु, यी किला हेर्नु न, यी छाम्नु न, यी यी
यहीँ छ किला। मैले फोटोमा देखेँ, त्यही त किला देखेर चाहिँ मलाई उ लाग्यो कि पुरै स्टिल नै हालेको छ।
हजुर, हुन्छ दाइ, खुसी छु दाइ, केही छैन दाइ।
ल ठिक छ त, खुसी? केही छ भन्नुपर्ने?
हजुर, यति गरिदिनु भयो दाइ, धेरै धेरै धन्यवाद छ दाइलाई दाइ होइन, एकदम ठिक छ दाइ है दाइ, हुन्छ दाइ, हजुर दाइ, हस् दाइ, हस् दाइ, केही पऱ्यो भने भन्छु नि दाइ है दाइ, हस् दाइ, हस् दाइ, दाइ हस्।
केही छ भने भन। ल हुन्छ, ल जान्छौ? ल केही छ भने भन है, फेरि मैले भनेको छु नि घरमा ठिक छ नि। ल thank you.
भाइहरूलाई नि नमस्कार है दाइ है, केही पऱ्यो भने यसो भन्छु नि दाइ है, हस् दाइ।
भन्छौ, तर यो मैले तिम्रो यसो हेर्दाखेरि यो खर्च चाहिँ तिमीले नचाहिने कुरामा गर्छौ कि जस्तो लागिरहेछ।
होइन दाइ, खाँदिनँ दाइ, म त्यस्तो केही पनि खाँदिनँ दाइ, आम्मा कसम दाइ, म खाँदिनँ दाइ यस्तो, म त्यस्तो केही पनि खाँदिनँ दाइ, आम्मा कसम दाइ, म खाँदिनँ दाइ यस्तो, म त्यस्तो केही पनि खाँदिनँ दाइ, आम्मा कसम दाइ, म खाँदिनँ दाइ यस्तो, म त्यस्तो केही पनि खाँदिनँ दाइ, आम्मा कसम दाइ, म खाँदिनँ दाइ यस्तो।
आम्मा कसम मैले भनेको छु मनबाट, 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 तिमीलाई पाप लाग्छ फेरि है।
हो नि दाइ, हुन्छ दाइ, हस् दाइ, हस् हस् दाइ, हस् दाइ, हस् दाइ, दाइ हस् दाइ, लाग्छ है।
आफ्नो लागि खर्च गर ल। ल ल। ल ल।
हस्।